म हजुर निद्रामा परेँ उहाँ मिलमा काम गर्दाखेरि।
हजुर।
अब फिताका नजिकै गएछु, अब कपडा समायो, कपडा समाएर फिता परेँ। अब निद्रा पनि पऱ्यो, फेरि अब काम पनि त्यस्तै खतरा हेर्नुहोस्।
ओहो
अब यस्तै भयो हजुर। म मिल्न परेँ, मिल्न परिसकेपछि यता गाउँका मान्छेले भने अब श्रीमती पहिला गए अन्त गइन् रे भन्ने हुँ सुने, म बिस्तारै सुने हेर्नुहोस्।
ओहो।
हजुर के मिल्ने हजुर? हजुर आफ्नै साथीहरू अब कोही भर्ती भए, कोही अब पेन्सन पकाएर बसिसके, कोही विदेशतिर छन्, कोही अब घर घडेरी कहाँ ल्याएका छन् अब जखेर पनि।
दर्शकबिन नमस्कार, म दीपक नेपाली। आज म गुल्मी जिल्लाको इस्मा गाउँपालिकामा छु। दर्शकबिन, गोपाल घरती जुन मिसिनमा परेर, जुन मिलमा परेर उहाँको एउटा खुट्टा गुमेको छ। दर्शकबिन, आज हामी चाहिँ गोपाल घरतीको घरमा आएका छौँ। तपाईँ देख्न सक्नुहुन्छ दर्शकबिन, उहाँको एउटा खुट्टा छैन, यसरी नै घिर्सेर उहाँको दैनिकी चलिराखेको छ। उहाँ यो अवस्थामा आएपछि उहाँको श्रीमतीले उहाँलाई धोका दिएर जानुभएको रहेछ। सँगै आज चाहिँ यो घरमा एक्लै बस्नुहुन्छ, न त उहाँको छोरा छन्, न त उहाँको छोरी, न त उहाँको राम्रो आफन्तहरू छन्। दर्शकबिन, आज यसै गरेर उहाँको यसरी घिर्सेर आफ्नो जीवन चलाउँदै आउनुभएका दाईसँग हामी कुराकानी गर्नेछौँ। दाई नमस्ते।
हजुर नमस्ते सर। हजुर
अनि दाई, तपाईँलाई यो यस्तो कहिलेदेखि यस्तो भयो दाई?
म त हजुर यो त धेरै वर्ष भयो हजुर यस्तो भएको त 59 सालमा हजुर।
हजुर।
अब धेरै वर्ष चाहिँ भयो यस्तो भएको त।
ए 59 सालमा है?
हजुर
अहिलेसम्म यस्तै यस्तै हो जिन्दगी?
हजुर यस्तै त छ हेर्नुहोस् अब।
घिर्सेर हिँड्नुहुन्छ।
हजुर कहीँ यसो परसम्म जान परे पनि अब यस्तै हातले टेकेर घर्सेर हजुर।
त्यो लौरो, त्यो दुईवटा लौरोले टेकेर हुँदैन तपाईँलाई?
हुन्न हजुर, यो अब खुट्टै छैन, यो पनि खुट्टो पुरै भाँचिएको छ, यसले यो शरीर पनि धान्दैन, अनि फेरि अब यसले कामै गर्दैन हजुर।
ए ओहो, भनेपछि त्यो खुट्टाले राम्रोसँग काम गर्दैन भनेपछि एउटा खुट्टाले नि काम गरेन, मतलब दुईवटा खुट्टा त अब यो खुट्टा त काम गरेन भनेपछि त्यसले नि गरेन है?
हजुर गर्दैन। हजुर हजुर यो शरीर धान्दैन हजुर। अब फर्के पल्टिन्छ, अब एकदम अब भाँचिएकी हो, अब फोक्लेकी हो, त्यसले गर्दाखेरि अब कामै गर्दैन।
खासमा तपाईँलाई यो कसरी यस्तो भयो दाइ? तपाईँलाई अब सबै राम्रो छ, हेर्दा सबै राम्रो छ होइन, खासमा यो अवस्थामा कसरी आउनुभयो त तपाईँ?
म हजुर निद्रामा परेँ उहाँ मिलमा काम गर्दाखेरि।
हजुर।
अब फिताका नजिकै गएछु, अब कपडा समायो, कपडा समाएर फिता परेँ। अब निद्रा पनि पऱ्यो, फेरि अब काम पनि त्यस्तै खतरा हेर्नुहोस्।
ओहो, विदेशमा कि नेपालमै?
अब इन्डिया पन्जाब हो हजुर।
ए इन्डियामा हो यस्तो भएको?
हजुर पन्जाब,
तपाईँ के को मिलमा मिसिनमा पर्नुभयो तपाईँ?
यो राइस मिल हो हजुर।
ए राइस मिलमा हो।
हजुर
ए भनेपछि त्यहाँ काम गर्नुहुन्थ्यो, काम गर्दाखेरि चाहिँ तपाईँ निदाएर त्यहाँ पर्नुभयो।
नै अब यस्तै अब निद्रा, अब निद्राले झोँक्यो जस्तो गर हजुर। अब त्यहाँ फेरि अब टाइम टाइममा उसमा मेसिनमा जानुपर्छ, केही कचरा अड्केका हुन्छन्, के कुनै हुन्छ।
ओहो।
अब एकदम निद्रा थिएँ हेर्नुहोस्। अब त्यो कचरा फाल्न जान्छु भन्दाखेरि अब फिताका सामान्य गएछु त्यहाँ समायो।
त्यो दिनदेखि तपाईँको जिन्दगी बर्बाद भयो होइन?
हजुर
कति धेरै ठुला सपनाहरू थिए होला, छोराछोरी जन्मेलान्, बिहे होला, अनि अहिले चाहिँ छोराछोरीको कमाइ खानु पर्ला, धेरै सोच्नु भएको थियो होला, कहाँ कहाँ घुमौँला भन्नुभएको थियो होला होइन?
हजुर सर, अब आफ्नो भाग्य यस्तै छ भन्ने, अब भाग्य कुरो त हजुर। हजुर अब सोचे जस्तो हजुर सोचे पनि अब के गर्ने
सोच्न धेरै सोच्नु भएको थियो दाइ?
हजुर। अब कमाउँला, अब केही गरौँला भन्ने त अब जसरी नै हुन्छ हजुर। अब के गर्ने
के के सोच्नु भएको थियो तपाईँले? तपाईँ अब केही न केही नसोचिकन तपाईँ कमाउनु त अर्काको देशमा जानुभएको थिएन होइन, केही दुःख भएर नै जानुभएको थियो होला।
हजुर। हजुर यहीँ पनि अब साहुकरी थियो हेर्नुहोस्। कान्छा बुवाको नि हालत अलि त्यस्तै थियो हेर्नुहोस्। कान्छा बुवाको नि अब त्यस्तै तितर बितर थियो।
अनि अब पैसा कमाएर ओरेर गरौँला भन्ने भयो। धेरै मिहिनेत गरेर हेर्नुहोस्, अब यति नै टुकुरो पनि थोडा बहुत ल्याइयो। अहिले अब केही गर्न सकिन्न हेर्नुहोस्। अब मिहिनेत त गरेको, अब गरे पनि अब केही हजुर गरे जस्तो भएन।
गरे जस्तो भएन है। तपाईँले त बिहे पनि गर्नुभएको थियो अरे है?
हजुर गरेको थिएँ हजुर।
अनि के भयो त तपाईँको बिहे?
अब यस्तै भयो हजुर, म मिल्न परेँ, मिल्न परिसकेपछि यता गाउँका मान्छेले भने अब श्रीमती पहिला गए अन्त गइन् रे भन्ने हुँ सुने, म बिस्तारै सुने हेर्नुहोस्।
ओहो।
अब के गर्ने, अब म त यस्तो भएँ अब भन्ने पनि भयो। अब मैले कमाएर अब केही गर्न पाल्न सक्दिनँ भन्ने पनि भयो। अब के गर्ने हजुर, त्यो उति बेलै हजुर।
ए भनेपछि तपाईँको खुट्टा गुमाउने, यता श्रीमती पहिला जाने होइन, आज घरमा एक्लै बस्नुपर्ने, कस्तो तपाईँ सबै एकैचोटि जब मान्छेले पऱ्यो भने एकैचोटि पर्दो रहेछ होइन?
हजुर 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 हजुर
खास त श्रीमतीको साथ, छोराछोरीको साथ आफू दुःख पर्दा चाहिने हो नि होइन र?
हजुर हो र अब के गर्ने, अब भाग्य चाहिँ यस्तै रहेछ भन्न पऱ्यो। अब के गर्ने, अब झनै दुःख पर्दाखेरि त झनै दुःख दुःख भयो।
अब बिहे गर्दा सुख दुःखमा साथ देउली भनेर चाहिँ कसम खाएर बिहे गर्नुभयो होइन?
हजुर हजुर
आज 23 ठाउँमा श्रीमतीलाई दुःख परेको भए तपाईँले उसलाई राम्रोसँग हेर्नुहुन्थ्यो होला।
हजुर हेरिनु होला हजुर।
आज तपाईँलाई दुःख पर्दा श्रीमतीले छोडेर गए होइन?
हजुर अब फेरि हरेक ज्ञानी त्यस्तो को हुन्छ र हेर्नुहोस्। अब यसले कमाउन सक्दैन भन्ने पनि अब सोच मन भयो होला। अब यस्तासित बसेर के गर्ने भन्ने पनि भयो होला। अब मैले त अब के गर्ने, अब जता सोचे पनि अब त्यस्तै भयो।
कतिको याद आउँछ श्रीमतीको दाइ?
हजुर आउन त आउँछ र अब आए पनि के गर्ने हजुर। अब अन्त गइसकेपछि त फेरि पनि के गर्ने हजुर।
आफ्नो मात्र माया भएर भएन होइन?
हजुर
अरूको देख्दा कतिको मन सम्हाल्न सक्नुहुन्छ दाइ? अरूको सबै राम्रा हुन्छन्, तपाईँसँगै त्यही मिलमा काम गर्ने, तपाईँसँगै विदेश गएकाहरूले कमाउँछन्, छोराछोरी जन्मायो होलान्, कमाएर कतै घुम्न जान्छन् होला होइन?
हजुर
तपाईँको यो अवस्था छ, उस्तै परी बिहान बेलुकी खाना लाउन गाह्रो छ, कतिको मनले शान्ति मिल्छ तपाईँलाई?
हजुर के मिल्ने हजुर। हजुर आफ्नै साथीहरू अब कोही भर्ती भए, कोही अब पेन्सन पकार्ने बसिसके, कोही विदेशतिर छन्, कोही अब घर घडेरी कहाँ ल्याएका छन्। अब जसरी पनि अब सँगसाथी भनेर पनि हुने हुन्छ, अब साथ दिने हुन्छ हजुर। अब आफ्नो भाग्यको खेला यस्तो हुँदो रहेछ
अरूको देख्दा साह्रै मन दुख्छ।
हजुर। अब के गर्ने, अब आफ्नो भाग्य यस्तो रहेछ भन्ने त जसरी पनि हुन्छ हजुर। अब सँगसाथीले नै आफ्नो मिहिनेत गरेर उँभो बढे जसरी पनि त्यो त आफ्नो मिहिनेतै गरेर ऊ आफ्नो मिहिनेत गरेर देखाएर ऊ गरे भए पनि मैले पनि त्यस्तै गर्ला भनेर काम गरियो। अब शरीरले जाने यस्तै भएपछि अब के गर्ने।
तपाईँलाई यहाँ चाहिँ खाना अनि चाहिँ रासन पानीहरू लिन पर्यो भने आफू बिरामी पर्दा कसरी जानुहुन्छ, कसले ल्याइदिन्छ तपाईँलाई?
यहाँ नजिक एउटी बहिनी छ, ठुली चाहिँ बहिनी छ हजुर। अब त्यहीँ भान्जीहरू छन्, त्यहीँ यसो भन्छु, त्यहीँ पनि अब हामीलाई पनि अब यहाँ काम गरेर आएका धोक हुन्छ भन्छन् भान्जीहरूले पनि। अब त्यहीँ अब फेरि काम अराउन पनि अलिक गाह्रो गाह्रो हुन्छ हजुर। अब आफ्नै काममा व्यस्त हुन्छन्।
आफ्नो काम सबैलाई आफ्नै समस्या हुन्छ होइन?
हजुर हजुर हजुर
आफू पहिला चाहिँ आफू ठिक हुँदा त सबै काम गर्नुभयो होइन तपाईँले?
हजुर हजुर। अब आफूलाई पर्दाखेरि अब त्यस्तै हो नि, हाम्रो समस्या त जसलाई पनि छ र भन्छन् कहीँ अब दहेज गर्नेले पनि समस्या त अब सबैलाई छ हुन्छ हजुर। अब हामी डिहे बाख्रालाई घाँस काट्न पर्छ, त्यसो अब समस्या छ भन्छन्। त्यही पनि बल्ल बल्ल यसो आफूले नसकेको यसो दोकानमा गएर रासन पानी यसो त ल्याइदिन्छ हेर्नुहोस्।
अनि तपाईँलाई अब भत्ताले मात्र अनि तपाईँलाई खाना लाउन पुग्छ कि पुग्दैन दाइ?
गाह्रो छ हजुर। अब त्यसमा दुख बिमारी भइन्छ हेर्नुहोस्, त्यसमा केही अब दबाई खाँदाखेरि अब कमसेकम एक टाइम अब म पनि गोडाको 2000-2500 को दबाई डक्टरसित ल्याउन पर्छ हजुर। कहीँ ज्वरो आए पनि अब त्यो 2000 रुपियाँ जुटाउन गाह्रो पर्छ हजुर। अब कमाउन सकिन्न, भत्ताले पनि अलि साह्रै गाह्रो त पर्छ हजुर। अब बल्ल बल्ल ज्यान त पालेको छु हजुर। अब भए पनि गाह्रो त गाह्रै पर्छ।
अब फेरि अर्को बिहे गरौँ भन्ने हुन्छ कि हुन्न तपाईँलाई?
यसो अब खै खर्च खाँचो जुट्ने भए अब यदि त्यसले मलाई पनि यस्तो दुःख छ भन्ने महिलाहरू पनि छन् होलान् सायद। त्यस्तो तरिकाले हुँदो हजुर। अब मैले एक रुपियाँ कमाउनु सक्दिनँ, मैले केही गर्न सक्दिनँ, अब बिहे गर्छु भनेर पनि अब गाह्रै छ हजुर। अब को त्यसरी त को आउँछन् र।
त्यस्तै आफूलाई पनि त्यस्तै समस्या परेका अनि मैले उसँग उसको सहाराको लागि बिहे गर्न सक्थेँ होला, उसलाई म उसँग बिहे गरेँ मेरो पनि समस्या उसले बुझ्थ्यो होला भन्ने कोही भए बिहे गर्नुहुन्छ तपाईँले?
हजुर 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 सर, त्यस्तो पाइएर कहीँ अथवा अब महिलालाई पनि म दुःख बिमारी हुँदाखेरि यसो दबाई त खुवाउला भन्ने पनि हुन पऱ्यो महिलाहरूलाई पनि। अब त्यसले आएर अब ढ्याडी मिहिनेत गरेर माला पाल्न पनि अब त्यसले त्यसरी कसैले कसैलाई पाल्दैनन्। अब गाह्रै पर्छ त्यसरी त हजुर। अब हजुर हजुर
मन मिल्ने भए तपाईँको समस्या बुझ्दा बुझ्दै ठिकै छ यसैसँग मेरो जिन्दगी जाला भन्ने भयो भने बिहे गर्न सक्नुहुन्छ नि है।
हजुर हजुर सर।
त्यस्तो नभेटिने भन्ने, भेटिँदै भेटिँदैनन्, छँदै छैनन् भन्ने पनि हुँदैन दाइ होइन। मान्छेलाई धेरै समस्या परेको हुन्छ, कसैलाई मलाई पनि त्यस्तै छ उसलाई पनि त्यस्तै रहेछ भन्ने मन मिलेको भयो भने त तपाईँको पनि त सहारा चाहिन्छ नि त भोलि। अहिले सधैँभरि यस्तरी जिन्दगी जान्न होइन, अब भोलि फेरि भाँडा माझ्नु पर्ला, खाना पकाउनु पर्ला, सधैँभरि घिर्सेर हिँड्न नसकिएला होइन र?
हजुर हजुर सर। अब त्यहाँदेखि फेरि अब महिलाहरूलाई पनि अब सबलाई एकनास हुन्न। अब माइतहरू पनि माइत बस्ने कुरो पनि हुन्न हजुर। अब बाहिर बाहिर पनि अब साह्रै गाह्रै पर्छ महिलाहरूलाई पनि। उहीँ घरबार राम्रै भएका राम्रो भएका अब ल ठिकै हो, नत्र भने त महिलाहरूलाई पनि समस्या त होला नि हजुर। अब थोडा बहुत खर्च पानी यसो यसले पाल्न सक्छ, त्यो भएपछि मैले पनि गर्छु, म पनि पालिन्छु, अब गर्छु खान्छु भन्ने पनि सायद हुन्छन् हजुर।
तपाईँको छोराछोरी त भएको छैनन्?
हजुर भएको छैनन् सर।
ए भनेपछि छोराछोरी छैनन्, भएको श्रीमती पहिला गइन् होइन, अहिले तपाईँ एक्लै हुनुहुन्छ।
हजुर हजुर एक्लै छु सर।
दर्शकबिन, हाम्रो गोपाल दाजु जुन अहिले चाहिँ यो घरमा एक्लै बस्नुहुन्छ, उहाँले सहारा खोजिरहनु भएको छ। सँगै आफू एक्सिडेन्टमा परेपछि श्रीमती, उहाँको श्रीमतीले उहाँलाई छोडेर जानुभयो। सँगै अहिले उहाँको सहारा कोही पनि छैन। तपाईँ सहारा बन्न चाहनुहुन्छ भने पनि सम्पर्क गर्नुहोला। सँगै तपाईँले यो दाईलाई सहयोग गर्न चाहनुहुन्छ भने 9867748971मा सम्पर्क गरेर तपाईँले यी दाईलाई सहयोग गर्न सक्नुहुन्छ। हस् हुन्छ दाई, अहिले हामी जान्छौँ, फेरि आउँदै गर्छौँ। हुन्छ, हस् नमस्ते दाई।
हवस् सर, हुन्छ। हजुर नमस्ते हजुर।
GTV हरपल तपाईँको हृदयमा।